भविष्यमा चाहिँ मतलब अनमिन चाहिँ फर्कँदैछ। यो टाइम अवधि म्याद नथपेको स्थितिमा अनमिन फर्कने देखिन्छ। तर यता शान्ति प्रक्रियाको बारेमा चाहिँ हाम्रो एक प्रकारले यो टुङ्गोमा पुग्न सकिरहेको छैन, यो डिले भइरहेको छ। त्यसो भएको हुनाले हाम्रो आग्रह के हो त भन्दाखेरि चाहिँ अनमिनको म्याद कमसेकम फेरि पनि चाहिँ एउटा प्रक्रिया टुङ्गो नहुँदासम्म, शान्ति प्रक्रिया टुङ्गो नहुँदासम्म म्याद थपिनुपर्छ भन्ने हो। किन त भन्दाखेरि यो बृहत शान्ति सम्झौताको एउटा पार्ट चाहिँ बनिसकेको छ, शान्ति प्रक्रिया या अनमिनको चाहिँ पक्ष एउटा पार्ट बनिसकेको छ। दुई पक्षको बीचमा सम्झौता भएको भए तापनि संयुक्त राष्ट्रसङ्घ अथवा चाहिँ मोनिटरिङ सम्बन्धी जो व्यवस्था हो त्यो व्यवस्थाको संयोजन गर्ने जिम्मेवारी अनमिनमा रहेको छ र त्यो अनमिनमा रहेको जो जिम्मेवारी हो त्यो जिम्मेवारीलाई, त्यो मोनिटरिङ सम्बन्धी व्यवस्था सम्बन्धी एग्रिमेन्टको जिम्मेवारीलाई हामीले अन्तरिम संविधानको धारा 147 ले चाहिँ के अरे ओन गरेका चाहिँ छौँ, संविधानको पार्ट बनाएका चाहिँ छौँ। त्यहाँदेखि संविधानको पार्ट बनाइसकेको हुनाले अन्य चाहिँ फर्कने स्थितिमा संविधानको चाहिँ जुन पार्ट हो त्यो पार्टमा नै संशोधन गर्नुपर्ने अथवा बृहत शान्ति सम्झौताले नै रिभाइज गर्नुपर्ने, संशोधन गर्नुपर्ने स्थिति आउँछ। त्यसो भएको हुनाले चाहिँ हामीले यो अवधिमै छिटोभन्दा छिटो यो प्रक्रियाहरू सकौँ, अनमिनको टाइम पनि एक्सटेन्सन गरौँ भन्ने चाहिँ हाम्रो अनमिन सम्बन्धी आग्रह।
अब जस्तो अनमिनको म्याद थप्ने,
अनमिनको म्याद थप्ने सम्बन्धमा चाहिँ यसलाई हामीले अत्यन्त गम्भीरतापूर्वक म्यादै थप्ने सम्बन्धमा त म अहिले केही भन्न सक्दिनँ, किनभने
तर उहाँको निर्णयलाई तपाईँ नगर्ने भनेको थियो नि, तपाईँले अनमिनको म्याद नथप्ने भनेको
हाम्रो पार्टीभित्र यसलाई गम्भीर छलफल गर्नुपर्छ भनेर गएको केन्द्रीय कार्यसमितिमा प्रस्तुत गर्ने पहिलो र अन्तिम मान्छे पनि मै थिएँ है। मैले नै भने कि यो यति सजिलोसँग यसका विकल्पहरू के हुन सक्छन्, यसलाई कसरी सब्सटिट्युसन, भोलि चाहिँ नि यसको प्रतिस्थापन केले गर्ने हो भन्ने कुरा निराकरण चाहिँ सहमतिपूर्ण ढंगले गर्नुपर्छ। र अर्को चाहिँ हामी we are the part and parcel of UN system, UN सिस्टमको पार्ट एन्ड पार्सलको रूपमा हामी युएन सिस्टमको के भूमिका हुन्छ त्यता पनि हामीले गम्भीर रूपले सोच्नुपर्छ भन्ने कुरामा चाहिँ काङ्ग्रेस गम्भीर छ। म्याद थप्ने कुरा चाहिँ नि मैले बुझे अनुसार स्वयं युनाइटेड नेसन सेक्युरिटी काउन्सिलै तयार छ, तर यसलाई कसरी समायोजन गर्ने हो त्यतातिर गम्भीर भएर सोच्नुपर्छ भन्ने नेपाली काङ्ग्रेस ठान्छ।
भनेपछि अहिले काङ्ग्रेस म्याद थप्ने पक्षमा छैन।
अब अहिले काङ्ग्रेस म्याद नथप्ने पक्षमा भन्दा पनि यो संयोजन र कहीँ न कहीँ भूमिका चाहिँ नि युएन सिस्टमको रहनुपर्छ भन्नेमा छ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने र त्यस्तो व्यवस्थापन गर्दा काङ्ग्रेसको एउटा दृष्टिकोण चाहिँ एउटा स्पष्ट के छ भन्दाखेरि अब हिजो संविधान सभाको निर्वाचन, राजाको राजतन्त्रको उपस्थितिको बेलामा जसरी राष्ट्रिय सेनालाई मोनिटरिङ गरिएको थियो त्यो मोनिटरिङ पार्ट चाहिँ काङ्ग्रेसलाई मन्जुर छैन। हामीले त्यो हुँदैन भन्दा धेरै अगाडिदेखि पनि भने हो। यसलाई कसरी संयोजन गर्नुपर्छ, हिजै पनि हामी तीन दलको बीचमा छलफल भएको थियो, फेरि पनि छलफल गरेर एउटा निकास निकाल्नुपर्छ। फेरि जसरी माओवादी साथीहरूले र कहीँ कहीँ एमाले पनि यो प्रक्रियामा संसदीय नियमावली परिवर्तन गर्ने कुरा उठाउनु भएको छ, तपाईँहरूलाई म भनौँ जबसम्म रामचन्द्रजीको उम्मेदवारी कायम रहन्छ त्यति बेलासम्म यो प्रक्रिया संसदको नियमावलीमा परिवर्तन हुन सक्दैन। विधिशास्त्र जुरिस्प्रुडेन्सको आधारभूत सिद्धान्त र प्राकृतिक न्यायको विश्वव्यापी स्वीकृत सिद्धान्त के भने कुनै पनि प्रक्रियाबाट कसैमाथि मुद्दा चलोस् अथवा कारवाही चलोस्, कुनै प्रक्रियाको थालनी भइसकेपछि जबसम्म त्यो प्रक्रियाको टुङ्गो लाग्दैन त्यति बेलासम्म त्यो तत्सम्बन्धी नियममा परिवर्तन हुन सक्दैन। त्यस्तो परिवर्तन हुनु भने विधिशास्त्र विपरीत हो, त्यस्तो परिवर्तन हुनु भने प्राकृतिक न्यायको सिद्धान्त विपरीत हो। विश्वव्यापी स्वीकृत प्राकृतिक न्यायको सिद्धान्त र विधिशास्त्र विपरीत संसदको नियमावली जबसम्म रामचन्द्र पौडेलजीले आफै फिर्ता लिनुहुन्न या काङ्ग्रेसले फिर्ता लिँदैन या रामचन्द्रजीलाई सदनबाट हराइँदैन त्यति बेलासम्म संसदीय नियमावलीमा कुनै परिवर्तन हुन सक्दैन।
सहमतिको सरकार बन्न नसक्ने अवस्था रह्यो भने हाम्रो अप्सन खुला छ। हामी अर्को कुनै तरिकाबाट पनि सरकार बनाउन तयार छौँ, तर पनि कुनै पक्ष विपक्षमा बसे पनि फेरि पनि उसलाई सरकारमा ल्याउने कुरा पनि हामी प्रयत्न निरन्तर जारी रहनेछ।
भनेपछि रामचन्द्र पौडेललाई प्रधानमन्त्री मान्न तयार हुन्छ नि तपाईँ अहिले?
हामी अहिले मान्दैनौँ। अहिलेको स्थितिमा किमा छ, कुनै हालतमा पनि हामी रामचन्द्र पौडेलजीलाई मतलब प्रधानमन्त्रीमा भोट हाल्न तयार छैनौँ। त्यो सम्भव छैन, त्यो कुनै कल्पना नगरे हुन्छ। तर उहाँले फिर्ता लिनुभयो भने अब कुन व्यक्तिलाई प्रधानमन्त्री बनाउने, उहाँ नै पनि हुन सक्छ, अरू कोही पनि आउन सक्छ। त माओवादीहरूलाई त सम्भव छैन। शान्ति प्रक्रिया टुङ्गोमा नपुगेसम्म माओवादीलाई प्रधानमन्त्री मान्ने त्यो सम्भावना छैन। तर अरू व्यक्तिको हकमा भन्ने हो भनेदेखि नयाँ स्टार्टमा जाँदाखेरि, नयाँ तरिकाले अगाडि बढ्दाखेरि चाहिँ कोही पनि प्रधानमन्त्री हुन सक्छ र कसैलाई पनि सहमतिमा प्रधानमन्त्री बनाउन सकिन्छ। सहमतिमा भएन भने अरू कुनै पनि विकल्पमा जान सकिन्छ, कुनै तरिका अपनाउन सकिन्छ।
भनेपछि अहिलेको स्थिति रामचन्द्रलाई प्रधानमन्त्री बनाउन सकिँदैन।
त्यो सम्भव छैन, त्यो कुनै सम्भवै।
किन सम्भव छैन भने अब यसको पछाडि त धेरै कारण छ। 16 पटकसम्म उहाँ पराजित भइसक्नु भएको छ। सर्वोच्च अदालतले यो निरर्थक अभ्यासलाई बन्द गर यो त भनेको छ, प्रष्ट भनेको छ। अनि विकल्पमा केमा जाने तिमी जाऊ, त्यसमा तिमीलाई अधिकार छ। सर्वोच्चले निर्णय गर्न भन्दैन, सभामुखले निर्णय गर्नुहोस् या संसदले निर्णय गरोस्, त्यो उसको अधिकारको कुरा हो। तर निरर्थक अभ्यास यो चाहिँ बन्द गर भनेर चाहिँ सर्वोच्चले भनिसकेको अवस्थामा मेरो व्यक्तिगत भनाइ चाहिँ के हो त भन्दाखेरि यो सिद्ध हो। सर्वोच्चको भन्ने निर्णय अनुसार पनि उहाँको उम्मेदवारी छैन भन्ने हो वास्तवमा। यदि मान्ने हो भने, होइन, यदि उम्मेदवारी छ भन्ने हो भने हामी विपक्षमा भोट हाल्छौँ र हामी त्यसलाई पराजित गरिदिन्छौँ।